हेलो, यतिखेर हामी अन्तु डाँडाको पोखरीमा छौँ। पोखरी अत्यन्तै रमाइलो राम्रो छ है, सुन्दर छ। यहाँको टी गार्डनले त झन् अत्यन्तै सुन्दर देखिन्छ। साँच्चै पनि हाम्रो नेपाल अत्यन्तै सुन्दर छ। त्यसमाथि पनि यो हाम्रो इलाम भन्ने ठाउँ चाहिँ कन्याम र यो अन्तु डाँडाको यो पोखरीले चाहिँ एकदम रौनक छ। तपाईँहरूलाई यो सुन्दर ठाउँमा देखाउन गइरहेको छु। कृपया हाम्रो युट्युब च्यानल एसटी नेपाललाई हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँलाई यस्तै राम्रा सुन्दर सुन्दर दृश्यहरू देखाउँदैछु। हामी यहाँनिर यो पोखरीमा बोटिङ पनि गर्न सक्छौँ है, तर पैसा तिर्नुपर्छ। योपल्ट चाहिँ बोटिङ म खेल्दिनँ र किनभने झापामा पनि बोटिङ गर्न पाइन्छ। त्यो कारणले गर्दा समयलाई खर्च नगरिकन म तपाईँहरूलाई यहाँको राम्रो राम्रो सुन्दर दृश्यहरू देखाउने नै छु। हामी अगाडि बढौँ। यतिखेर चाहिँ टी गार्डनमा अलिकति पत्ताहरू काटेको अथवा हाँगाहरू काटेकोले गर्दाखेरि त्यति हरियाली छैन, तर पनि अलिक टाढाबाट चाहिँ दृश्यहरू राम्रो सुन्दर देखिन्छ। धेरै फिल्महरूको सुटिङ भइसकेको यो ठाउँ अत्यन्तै सुन्दर छ। यदि कुनै समय मिलेछ भने हामी म्युजिक भिडियो र फिल्म पनि सुट गर्न आउनेछौँ। यति सुन्दर ठाउँ स्वर्ग जस्तै छ। अलिकति थोरै बाहिरको हेरिकन अलिकति ज्यादा एक्सपेन्सिभ। भाइ रमाइलो छ होइन? एकदम। ल घुम्नु है राम्रोसँग। ल, एउटा राम्रो गन्तव्य स्थल रहेको यो अन्तु डाँडामा हामी आइपुगेको छौँ। एकदम रमाइलो छ दृश्य। स्पेसल्ली यो पोखरी चाहिँ यति माथि हाइटमा भएर पनि पानी नसुकेको अवस्था छ। हामी अझै राम्रो राम्रो ठाउँहरू देखाउँदैछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँदेखि माथि रातो एउटा कटेज अत्यन्तै सुन्दर देखिन्छ। हामी त्यहाँ गएर फोटो खिच्दैछौँ। यस्तो छ दृश्य। यहाँ वरिपरि राम्रा राम्रा कटेजहरू बनाएर व्यवसाय सञ्चालन गरिराख्नु भएको छ विभिन्न व्यक्तिहरूले। र यस्तो छ, एकदम फुल प्याकेज देख्न सकिन्छ प्राकृतिको स्वरूप यहाँनिर। यतापट्टि टी गार्डन है, हरियो टी गार्डन अनि सल्लाहका बोटहरू, बिच बिचमा साना साना कलरफुल साना साना होटलहरू छन् यहाँनिर। र बिचमा पोखरी छ अनि छेउछाउमा फुलबारीले सजिएको ठाउँ अत्यन्तै सुन्दर छ। र यो पोखरीमा हामी हेर्न सक्छौँ साना राता निलो खालका माछाहरू पनि रहेछन्। यस्तो छ दृश्य। पल्लोपट्टिको यो डाँडा साइडहरूमा हेर्न सक्छौँ सानो सानो कटेज रातो निलो कलरले एकदम सजाएर एकदम राम्रो डेकोरेसन गरे जस्तो देखिन्छ यहाँबाट। त्यो सुन्दर छ। अनि यो सल्लाहको बोटले त झन् असाध्यै सुन्दर बनाएको छ यो ठाउँलाई। यतापट्टि बा आउनुहुँदैछ। बा, के छ खबर?
हजुर, सबै ठिकै छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहाँ अलिक परबाट।
ए, स्थानीय हुनुहुन्छ?
हजुर,
ए, अनि यो कुन नगरपालिकामा पर्छ?
यो हाम्रो फेकल नगरपालिका पर्छ, 4 नम्बर।
ए, बेला बेलामा तपाईँ पनि डुल्न आउनुहुन्छ?
म यहाँ पर पुराणमा गएको, मेरो घर नजिकै पर्छ।
ए, यो ठाउँमा कतिका मान्छेहरू पर्यटनहरू घुम्न आउँछन् होला?
अब यो आज त्यति आएन, आज र भोलि धुमधाम हुन्थ्यो। अब यहाँदेखि उता चाहिँ शुक्रबारदेखि नै यहाँ टनाटन हुन्छ।
ए, मेलाहरू पनि लाउने गर्नुभएको छ यतातिर?
मेला यसपालि चाहिँ मौसम मेला भयो। यहाँभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ 15 दिनसम्म भएको थियो, तर योहरू नबनिकन।
ए, धन्यवाद।
हजुर।
Thank you.
हजुर कहाँको?
हजुर, हामी झापाबाट आएको।
कुन झापा?
झापा बिर्तामबाट।
बिर्तामोड।
हजुर, ल thank you है, धन्यवाद।
ए, thank you, thank you.
यस्तो छ, हामीले स्थानीय एकजना बासँग पनि गफसप गरिहाल्यौँ। अब हामी अरू पनि डुल्दैछौँ, घुम्दैछौँ। एकदम उकालो छ है बाटो। हामी कटेज डुल्दैछौँ। यो राम्रो कलरफुल कटेजहरू देख्दा चाहिँ एकदम रमाइलो महसुस हुन्छ। यहाँनिर घुम्न आउने पर्यटकहरूको लागि चाहिँ सुविधा होस् भनेर यहाँनिर राम्रो राम्रो सुन्दर डिजाइनेटेड होइन, यसको छानाहरू हेर्न सकिन्छ। अत्यन्तै सुन्दर तरिकाले चुचो चुचो टाढाबाट देख्दाखेरि पनि राम्रो देखिने खालको विभिन्न कलरहरू लगाएर बनाएको कटेजहरू छ। अत्यन्तै सुन्दर छ। यदि तपाईँहरू आउनुभयो भने पनि एकपल्ट चाहिँ यहाँ आएर फोटोसोटो खिच्नु होला। हामी यहाँनिर फोटो खिच्ने क्रम जारी छ। अत्यन्तै सुन्दर छ यहाँनिर पोखरी अनि साथै टी गार्डन अनि यो सानो सानो कटेजहरूले चाहिँ यहाँको सौन्दर्यतालाई एकदम थप गरेको छ, अझै राम्रो बनाएको छ। एकदम सुन्दर छ। अत्यन्तै हेर्नुपर्ने र एकपल्ट भिजिट गर्नुपर्ने ठाउँ छ यो अन्तु डाँडा। अत्यन्तै सुन्दर छ होइन। तपाईँहरू पनि आउनुहोला। हामीले त घुम्ने डुल्ने कार्यक्रम गरिसक्यौँ। अब हामी लगभग लगभग अब यस पछाडि चाहिँ हामी घर जाँदैछौँ होइन। हाम्रो युट्युब च्यानल एसटी नेपाललाई लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। यदि तपाईँले बेल बजाइदिनु भएको छैन, बेल पनि बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you. यस्तै यस्तै राम्रो कार्यक्रमहरू तपाईँहरूमा आज हामी लिएर आउने नै छौँ। Thank you, bye.